एभ्रिवान, नमस्ते। It's me Doctor Dipen and welcome to my channel. र आज म complete approach to CEE for plus 2 स्टुडेन्ट्सको अर्को च्याप्टर लिएर उपस्थित भएको छु। यो भिडियो सिरिजमा तपाईँहरूलाई एकदम स्वागत छ सबै प्लस टू भाइ बहिनीहरूलाई। र च्याप्टर 4 लिएर उपस्थित भएको छु र च्याप्टर 4मा हामी रिसोर्सेसहरू, बुक्सको बारेमा कुरा गर्छौँ। यदि तपाईँहरूले च्याप्टर 1, 2, 3 हेर्नु भएको छैन भने प्लिज हेरिदिनु होला, एकचोटि हेरिदिनु होला, एकदम युजफुल छ। र भाइ बहिनीहरू, यदि तपाईँहरूलाई अब घरमै बसेर प्रिमेड, मैले च्याप्टर 3मा कुरा गरेको थिएँ, सेल्फ स्टडी प्रिमेड कोर्स पनि गर्न सकिन्छ। Self study is the best study, मैले त्यो भनेको थिएँ। यदि घरमै बसेर सेल्फ स्टडी प्रिमेड कोर्स गर्न चाहनुहुन्छ भने रिसोर्सेस त चाहियो, रिसोर्सेस के युज गर्ने त, त्यसको बारेमा म आज कुरा गर्छु। त्यही भएर भिडियो अन्तिमसम्म हेरिदिनु होला र please smash that like button यदि मन पर्यो भने। र म सबै भाइ बहिनीहरूलाई क्लास 11मा र क्लास 12 बोर्ड प्रिपेरेसनमा कुन बुक फलो गर्नुपर्छ भन्दाखेरि म स्ट्रेट तपाईँहरूलाई फरवर्ड एन्सर के हो भन्दाखेरि स्ट्यान्डर्ड टेक्स्ट बुक, कलेजले प्रोभाइड गर्ने स्ट्यान्डर्ड टेक्स्ट बुक मात्रै फलो गर्नुहोस्। र नोट्स इम्पोर्टेन्ट छ है, प्लस टूमा नोट्स बनाउन सिक्नुहोस्। टिचर्सले दिएको नोट्स र आफ्नै सेल्फ मेड नोट्स प्लस साथीहरूको नोट्स पनि कम्पाइल गरेर राख्नुहोस्, किनभने बोर्डको लागि नोट्स एकदम इम्पोर्टेन्ट छ, रिभिजनको लागि नोट्स एकदम इम्पोर्टेन्ट छ। सो क्लासको notes, class notes, home notes सबै तयार पारेर राख्नुहोस्, बोर्डको लागि एकदम युजफुल छ। र टेक्स्ट बुकबाट, स्ट्यान्डर्ड टेक्स्ट बुकबाट तपाईँहरूले फलो गरेर कन्सेप्ट ग्र्याब गरेर तपाईँहरू अगाडि बढ्नुहोस्। Concept is important. सबै प्लस टूमा स्टुडेन्ट्स भाइ बहिनीहरूलाई म प्लस टूमा कन्सेप्ट किन इम्पोर्टेन्ट छ त्यसको बारेमा म छुट्टै भिडियो बनाउँछु, त्यो पनि हेरिदिनु होला। र अर्को भनेको रिफरेन्सको लागि एनसिआरटी, इन्डियन टेक्स्ट बुकहरू पनि फलो गर्न सकिन्छ, रिफरेन्सको लागि मात्रै हो, तपाईँहरूको स्ट्यान्डर्ड टेक्स्ट बुकको लागि होइन। स्ट्यान्डर्ड टेक्स्ट बुकलाई नेपाली टेक्स्ट बुक नै काफी छ, तर रिफरेन्सको लागि एनसिआरटी हेर्न सकिन्छ, एनसिआरटी बुक्सहरू किन्न सकिन्छ तपाईँहरूले, रिफरेन्सको लागि हो, त्यो तपाईँको भरमा पर्छ। र अर्को भने तपाईँहरूको लागि अब कलेज तपाईँहरूले जोइन गर्नुभयो, कुन कलेज जोइन गर्नुभयो तपाईँहरूले अब आफ्नो इच्छाले गर्नुभयो नि त, यो कलेज राम्रो छ भनेर। र अब यो कलेजले गर्दा मेरो चाहिँ पछि गएर करियर बन्छ, मेरो नाम निस्किन्छ, त्यो हुँदैन। इन्स्टिट्युटहरूले गर्दा मेरो नाम निस्किन्छ, मेरो करियर बन्छ, त्यो कहिले पनि हुँदैन। त्यो भ्रम हटाउनुहोस्, त्यो भ्रम हटाउनुहोस्। आफै बनाउने हो, आफ्नो करियर आफै बनाउने हो। इन्ट्रान्समा क्र्याक गर्नु छ, एमबिबिएसमा नाम निकाल्नु छ, अथवा इन्जिनियरिङमा अथवा नर्सिङमा कम्पिटेटिभ एक्जाममा क्र्याक गर्नु छ भने आफै मेहनत, आफ्नो मेहनत is the first priority. अरू त सर्टेन पर्सेन्ट अरूको आउँछ, थोरै पर्सेन्ट आउला कलेजको, इन्स्टिट्युटको, साथीको, तर आफै मेहनत गर्ने सबभन्दा बढी पर्सेन्ट आफ्नै हो, आफ्नै मेहनतको हो। त्यो चाहिँ ध्यान राख्नु होला, भ्रम नपर्नुहोस्। कलेजले म त सिसिआरसी पढेँ, अब त मेरो नाम निस्किन्छ किनभने सिसिआरसीबाट टपर निस्किरहेको छ, अथवा सेन्ट जेभियर पढेँ, सेन्ट जेभियरबाट पहिलादेखि रेपुटेसन छ, धेरै नाम निस्किन्छ, त्यो होइन। सिसिआरसी पढ्ने स्टुडेन्ट्स अथवा सेन्ट जेभियर पढ्ने स्टुडेन्ट्स अथवा टप नेपालको कलेजको स्टुडेन्ट्सहरूले पनि नाम निकालेको छैन, छैन। सानो सानो कलेजहरूले पनि नाम निकालेको पाइन्छ। आउट अफ भ्यालीको कलेजहरूले पनि नाम निकालेको छ। आउट अफ भ्याली कलेज स्टुडेन्ट्सहरूलाई तपाईँहरू डिमोटिभेट नहुनुहोस्। तपाईँहरू भ्यालीमा पढ्न पाएन भनेर डिमोटिभेट हुने होइन। भ्यालीभित्र पनि तपाईँहरूले जे पाउने नलेज भ्याली बाहिरबाट पनि पाउन सकिन्छ। अहिले त इन्टरनेटको जमाना छ, रिसोर्सेसहरू कति हो कति हो, धेरै युटिलाइज गर्न सकिन्छ। फेसिलिटी जहाँ पनि छ अहिले त। सो इन्टरनेटको युटिलाइज गर्नुहोस्। कलेज राम्रो छैन भनेर डिमोटिभेट नहुनुहोस्। तपाईँहरू आफ्नो मेहनतले नाम निकाल्न सकिन्छ, पहिचान बनाउन सकिन्छ, यो नै मैले भने। र अब प्रिमेडको लागि रिसोर्सेसहरू, बुक्सहरू के के युटिलाइज गर्ने, कुन बुक पढ्ने, अब घरमै बसेर हुन्छ नि एटलिस्ट 2 आवर्स प्रिमेड कसरी गर्ने, घरमै बसेर सेल्फ स्टडी प्रिमेड कोर्स कसरी गर्ने भन्दाखेरि बुक, मार्केटमा हुने बुक, अब इन्स्टिट्युटको मोड्युल्सहरू पाउन सकिन्छ। तपाईँले अब इन्स्टिट्युट जोइन नगरे पनि, प्रिमेड कोर्स जोइन नगरे पनि इन्स्टिट्युटको मोड्युल्सहरू मार्केटमा पाइन्छ। जस्तो कि अब नेमको मोड्युल्सहरू निर्वाणा पब्लिकेसनमा पाइन्छ, भाइब्रेन्टको समीक्षा पब्लिकेसन अथवा नियरेस्ट बुक सपमा पाइन्छ, इन्स्टिट्युटको नियरेस्ट बुक सपमा पाइन्छ, अथवा अरू बुक्सहरू पनि इन्स्टिट्युटको मोड्युल्स नभएर अरू बुक्सहरू पनि, इन्डियन बुक्सहरू, अब्जेक्टिभ बुक्सहरू पनि पाउन सकिन्छ। जस्तो कि म मेरो फेभरेट भन्छु, मेरो फेभरेट चाहिँ बायोलोजीमा ट्रुम्यान्स अब्जेक्टिभ बायोलोजी, केमिस्ट्रीमा जेपिएनपी, फिजिक्समा मेगा फिजिक्स, यो तिनवटा चाहिँ मेरो फेभरेट हो। तर रिफरेन्सको लागि मात्रै, सबै पढ्नुपर्छ भन्ने छैन, कन्सेप्ट लिनको लागि बायोलोजी चाहिँ पढ्नुहोस्, ट्रुम्यान्स बायोलोजी, अब्जेक्टिभ बायोलोजी सिद्ध्याउनुहोस्, तर मेगा फिजिक्स पनि गर्न सकिन्छ, सबै नगर्नुहोस्, रिफरेन्स पनि लिनुहोस्। त्यसै गरी केमिस्ट्रीको पनि रिफरेन्स लिन सकिन्छ। 11 र 12मा तपाईँलाई अलिकति 11 र 12मा टच गऱ्यो भने प्लस 2 पछाडि जब तपाईँहरू रियल मेडिकल इन्ट्रान्स प्रिपेरेसनमा जोइन गर्नुहुन्छ, त्यति बेला सजिलो हुन्छ अभियसली। र अर्को भनेको चाहिँ तपाईँलाई रिसोर्सेस, स्पेसली बुक्सको कुरा गर्दाखेरि नेपाली बुक्सहरू छ मार्केटमा, कम्प्लिट सल्युसन बुक्सहरू तपाईँले लिन सक्नुहुन्छ, पहिलाको पास्ट क्वेसन र सल्युसनको बुकहरू लिन सक्नुहुन्छ। अब्जेक्टिभ पिसिबी बुक छ, अब्जेक्टिभ बुक्सहरू मार्केटमा धेरै छ। अनि फिजिक्सको विशाल ग्यावालीको दाइको कन्साइज फिजिक्स तपाईँले किन्न सक्नुहुन्छ, लिन सक्नुहुन्छ। धेरै बुक्स छ मार्केटमा, तर आफूले मन परेको बुक्सहरू तपाईँहरूले लिनुहोस्। धेरै बुक्स लिनु पर्दैन। फिजिक्सको हुन्छ नि 10-12वटा बुक्स, केमिस्ट्रीको 10-12वटा बुक्स, बायोलोजीको 10-12 बुक, यति धेरै बुक्स पनि किन्नु पर्दैन। आफ्नो एउटा प्लान बनाउनुहोस्, यो बुक किन्छु भनेर। प्लस 2को बोर्डको स्ट्यान्डर्ड टेक्स्ट बुक भइहाल्यो, त्यसपछि नोट्स भइहाल्यो, त्यसपछि प्रिमेडको लागि बायोलोजीको एउटा बुक, केमिस्ट्रीको एउटा बुक, फिजिक्सको एउटा बुक, तिनवटा बुक, एक एकवटा बुक किन्छु। र अर्को भनेको चाहिँ म अब्जेक्टिभको लागि एउटा बुक किन्छु, अब्जेक्टिभको लागि जुन बुक पनि किन्दा हुन्छ। यति त हो नि, चारवटाले तपाईँको प्रिमेड सेल्फ स्टडी घरमै हुन्छ, चारवटा बुक्सले, चारवटा बुक्स, जम्मा चारवटा बुक्स। धेरै बुक्स किन्नु पर्दैन, धेरै पैसा किन फाल्ने बुक्समा। र अर्को भनेको आफै नोट्स बनाउन सकिन्छ है, सेल्फ नोट्स, नोट्सहरू बनाउनुहोस्। तपाईँले मेडिकल इन्ट्रान्स प्रिपेरेसनको लागि नोट्सहरू बनाउनुहोस्, अहिलेदेखि निमोनिक्सहरू बनाउनुहोस्, यो म तपाईँहरूलाई एडभाइस दिन चाहन्छु। र अब क्लास 11मा र क्लास 12मा पढेको भाइ बहिनीहरूलाई चाहिँ स्पेसल मेसेज मेरो के हुन्छ भन्दाखेरि, यदि तपाईँहरू जुन अवस्थामा हुनुहुन्छ, अहिले जहाँ हुनुहुन्छ, जे हुनुहुन्छ, युटिलाइज your resources के। अहिले इन्टरनेटको जमाना छ, टेक्नोलोजीको जमाना छ, युट्युबमा कति राम्रो भिडियो पाइन्छ, कति राम्रो लेक्चर्सहरू पाइन्छ, त्यो हेर्नुहोस् न। बायोलोजीको कति राम्रो लेक्चर्सहरू छ, इन्डियन टिचर्सहरूबाट अथवा नेपाली टिचर्सहरूकै पाउन सकिन्छ बायोलोजीको नै। अब इन्डियन लेक्चरहरू पनि हेर्न सक्नुहुन्छ नि। र अर्को भनेको के, केमिस्ट्रीको पनि, फिजिक्सको पनि पाउँछ, राम्रो राम्रो युट्युबमा लेक्चरहरू पाइन्छ। र अहिले फ्री लेक्चर्सहरू पनि तपाईँहरूले युट्युबमा धेरै छ, तपाईँहरूले फ्री लेक्चरहरू हेर्नुहोस्, त्योबाट ज्ञान लिनुहोस्, जति ज्ञान लिन सक्छ लिनुहोस्। मोडल सेटहरू फ्रीमा गरिरहेको हुन्छ, फ्रीमा रिसोर्सेसहरू युटिलाइज गर्नुहोस्। म त भन्छु अहिलेदेखि तपाईँहरू वाइफाईको युज गर्नुहोस्, टेक्नोलोजीको युज गर्नुहोस्। र तपाईँले युट्युबबाट नै मेरो भिडियो हुन्छ नि वाच गर्दै हुनुहुन्छ भने युट्युबबाटै तपाईँहरूले चाहिँ मोटिभेसन पनि पाइन्छ। मोटिभेसनको लागि युट्युब छ अहिले। युट्युबमा हुन्छ नि तपाईँहरूले चाहिँ टाइम वेस्ट गर्ने होइन, मुभी हेरेर हुन्छ नि, अब त्यसपछि गेमिङ गरेर के काम, टाइम वेस्ट नचाहिँदो कुरामा टाइम वेस्ट गरेर के काम। प्लेटफर्म युटिलाइज गर्नुहोस् न, प्लेटफर्म अहिले धेरै इम्पोर्टेन्ट छ र यो प्लेटफर्म युटिलाइज गर्यो भने तपाईँलाई एकदम सजिलो हुन्छ। र यो नै एडभाइस छ, यो नै स्पेसल मेसेज छ सबै भाइ बहिनीहरूको लागि। र यदि तपाईँलाई भिडियो मन पर्यो भने प्लिज लाइक गरिदिनु होला र कमेन्ट पनि गरिदिनु होला। यो भिडियो कतिको इफेक्टिभ भयो, तपाईँले प्रिमेड स्टार्ट गर्नुभयो कि भएन, तपाईँहरूलाई हुन्छ नि अब कस्तो लागिरहेको छ प्रिमेड तपाईँहरूको कोर्स र तपाईँहरू सिई इन्ट्रान्स प्रिपेरेसनको लागि कतिको तयारी गर्दै हुनुहुन्छ, कतिको मेहनत गर्दै हुनुहुन्छ, दिनको प्रिमेडको लागि कति टाइम दिनुहुन्छ, दिनको बोर्डको लागि कति तपाईँहरू सेल्फ स्टडी गर्नुहुन्छ र प्रिमेडको लागि कति सेल्फ स्टडी गर्नुहुन्छ, त्यो पनि भन्नुहोस्, कमेन्ट गर्नुहोस्। र म अर्को च्याप्टरमा धेरै कुराहरू छ, ब्यालेन्स कसरी ब्यालेन्स गर्ने, बोर्ड र तपाईँहरूले प्रिमेडलाई कसरी ब्यालेन्स, कसरी ह्यान्ड टु ह्यान्ड, कसरी साइमल्टेनियसली कसरी लाने, प्लस 2को स्टुडेन्ट्सहरूलाई त्यो धेरै कन्फ्युजन भएको पाइन्छ, त्यो पनि म कुरा गर्छु। र अर्को भनेको चाहिँ कन्सेप्ट क्लियर हुनुपर्छ। कन्सेप्ट प्लस 2मा क्लियर भएन भने पछि दुःख पाइन्छ, त्यसको पनि कुरा गरौँला। र प्लिज सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। र thank you very much. See you, take care.